दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री केपी शर्मा ओलीले अब मेरो कार्यकाल 14 महिना छ, 14 महिनापछि शेरबहादुर देउवाजीलाई मैले सत्ता हस्तान्तरण गर्छु भनेर बारम्बार उद्घोष गरिरहनु भएको छ। उता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आज हो कि भोलि हो सरकार ढल्ने भनेर घोषणा गर्दै आउनु भएको छ। उहाँले पनि विभिन्न कार्यक्रमहरूमा अब त अझ ठुलो क्रान्ति गर्ने भनेर पनि उद्घोष गरिसक्नु भएको छ। यो क्रान्ति के को लागि हो उहाँले गर्ने, उहाँले राम्रोसँग व्याख्या गर्न चाहिँ सक्नु भएको छैन। उहाँलाई 84मा बहुमत पुर्याउनको निम्ति उहाँले ठुलो क्रान्ति गरेर जनतासँग हार गुहार माग गर्ने प्रयास गर्दै हुनुहुन्छ। उहाँले जनताले उहाँलाई कति विश्वास गर्ने हुन्, कति मत दिने हुन्, त्यो 84कै चुनावमा स्पष्ट हुँदै जाला। तथापि तुलनात्मक रूपमा अहिले शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड मध्येमा अलिकति प्रचण्डले के गर्न खोजेको हो कि, प्रचण्ड अलि लामो समयसम्म सत्तामा टिक्न पाएको भए केही गरिहाल्नुहुन्थ्यो कि, गृहमन्त्रीमा रवि लामिछानेलाई पाएको बेला प्रचण्डले जुन खालका भ्रष्टाचार विरुद्धका अभियानहरूलाई अलि सशक्त ढङ्गले अगाडि बढाउन खोज्नु भएको थियो, त्यसले केही न केही आशा जगाएकै थियो दर्शकवृन्द। त्यस मानेमा पनि भन्न सकिन्छ कि प्रचण्ड नेतृत्वको सरकार नढलेको भए सम्भावना थियो, पक्कै पनि केही हुन्छ, भ्रष्टाचार विरुद्धको कारबाही अभियानले परिणाम ल्याउँछ, जनतामा आशा जगाउँछ भनेर विश्वास पलाएको थियो जनतामा। तर सत्ता ढुलमुलको अवस्था त्यो बेला पनि थियो। प्रचण्ड नेपाली काङ्ग्रेससँग लहसिने कि नेकपा एमालेसँग लहसिने कि, यो दुविधामा हुनुहुन्थ्यो उहाँ। कारण के भने रवि लामिछानेलाई नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले जुनसुकै हालतमा पनि सत्ताबाट ढाल्ने प्रयासमा थियो। कारण रवि लामिछानेले नेपाली काङ्ग्रेसको नेतृत्वबाट आएको प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरेको कारणले एमाले र माओवादीलाई देखाउनको लागि पनि नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको थियो। त त्यो प्रस्ताव रवि लामिछानेले अस्वीकार गरेकै कारणले रवि लामिछानेलाई गृहमन्त्रीमा कुनै हालतमा निरन्तरता हुन नदिने नेपाली काङ्ग्रेसको प्रतिबद्धता स्वरूप 2 महिनासम्म संसद अवरोध गरिएको थियो। संसद खुल्दा बित्तिकै रवि लामिछाने विरुद्धको षड्यन्त्र साकार भयो। उनीहरू सफल भए, नयाँ समीकरण बनाउन पनि सफल भए। रवि सँगसँगै प्रचण्डलाई पनि थला पार्ने काम भयो। यो देखिएको कुरा हो, पारदर्शी कुरो हो। अब के हुने हो? अब हुने सम्भावना केपी ओली नेतृत्वको सरकारसँग नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति चरम असन्तुष्ट भइरहेको देखिएको छ दर्शकवृन्द। इभन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा समेत केपी ओलीसँग असन्तुष्ट भइरहेको, विभिन्न उहाँहरूबाट आएको अभिव्यक्तिलाई सङ्केत गर्दै केपी ओलीले पनि आफ्ना बाणहरू प्रहार गर्दै आउनु भएको छ। अझ गगन थापालाई त अलि लाजै लाग्ने गरिकन उहाँले अभिव्यक्ति सार्वजनिक गर्नुभयो। त अहिले आएर पछिल्लो पटक नेपाली काङ्ग्रेसभित्रबाट 9 जना शीर्ष र पाका नेताहरू, नेपाली काङ्ग्रेसका एक किसिमबाट वैचारिक खम्बा जस्तै मानिने नेताहरू हुनुहुन्छ, निकै अनुभवी, बीपी कोइरालाकै राजनीतिक गतिविधि कालमा बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला, गणेशमान सिंहजी यी पुराना पाका नेताहरूसँग सहकार्य गर्दै आएका र संविधान सभाको चुनाव हुनुभन्दा पहिले पूर्व राजा ज्ञानेन्द्र शाहबाट पुनर्स्थापित संसदको पहिलो बैठकको अध्यक्षता ग्रहण गर्दै देशलाई धर्मनिरपेक्षतामा लैजाने काम जसको नेतृत्वबाट गरेको थियो, उहाँकै नेतृत्वमा 9 जना नेपाली काङ्ग्रेसका नेताहरूले संयुक्त विज्ञप्ति जारी गरेर नेपाली काङ्ग्रेसको अहिलेको वर्तमान गतिविधिप्रति व्यापक असन्तुष्टि व्यक्त गरिएको छ। यसले नेपाली काङ्ग्रेसभित्र निकै तरङ्ग ल्याएको छ दर्शकवृन्द। नेपाली काङ्ग्रेस वैचारिक रूपमा विचलित भयो। नेकपा एमालेको राजनीतिक सफलताको निम्ति नेपाली काङ्ग्रेसलाई बलि चढाइयो। सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको आदर्श अनुरूपको व्यवहार गर्न सक्नु भएन, उहाँले आदर्शलाई छोडिदिनु भयो भन्ने यावत किसिमका आरोपहरू लाग्दै आएको अवस्थामा अहिले संयुक्त विज्ञप्ति 9 जना पाका नेपाली काङ्ग्रेसका तर्फबाट सार्वजनिक भएको छ। 17 गतेको दिन यो विज्ञप्ति सार्वजनिक भएको हो। त्यो विज्ञप्तिले शेरबहादुर देउवा अब केपी ओलीसँगको सत्ता सहकार्यलाई निरन्तरता दिने वा केपी ओलीलाई हटाएर आफूले नै सरकारको नेतृत्व लिने भन्ने निर्णायक अवस्थामा पुग्ने स्थिति विकसित भएको छ। दर्शकवृन्द, म त्यो 9 जना पाका नेताहरूले सार्वजनिक गर्नुभएको प्रेस विज्ञप्ति यहाँहरूलाई पढेर सुनाउँछु। नेपाली कांग्रेसकै तर्फबाट भनेर सार्वजनिक गरिएको छ यो प्रेस विज्ञप्ति। नेपाली कांग्रेस प्रेस वक्तव्य भनेर भनिएको छ। सरकार, राजनीतिक दल र देशका अन्य राजनीतिक शक्ति बीचको आपसी द्वन्द्व, आन्तरिक राजनीतिमाथि छिमेकी एवं अन्तर्राष्ट्रिय शक्तिको प्रभाव, स्वार्थ, हाम्रो आफ्नै भूराजनीतिक जटिलता, कमजोर कूटनीति, चरम बेथिति, कुशासन र कहाली लाग्दो भ्रष्टाचार आदिको कारण नेपालको सत्ता र राष्ट्रिय राजनीति मात्र होइन, सिङ्गो देश सङ्कटको डिलमा उभिएको आम नेपालीलाई जस्तै हामीलाई पनि अनुभूति भइरहेको छ। राष्ट्रमाथि मडारिएको सङ्कटको बादल र त्यसको चुनौतीको जटिल अवस्थामा देशका सबै राजनीतिक दल र शक्ति एक ठाउँमा उभिएर राष्ट्रिय एकताको आधारमा राष्ट्र, राष्ट्रिय अखण्डता र नेपाली जनताको सर्वोपरि हितलाई ख्याल गर्दै दलीय स्वार्थभन्दा माथि उठेर ताजा राजनीतिक समझदारी निर्माण गरेर अगाडि बढ्ने समय आएको छ। यो लगभग लगभग राष्ट्रियता सङ्कटमा गयो। अब सबै राजनीतिक दलका नेताहरूले दललाई भन्दा राष्ट्रलाई प्राथमिकता राखेर समझदारी बनाउनु पर्यो भन्ने आशयको यो प्रेस विज्ञप्तिको पहिलो अंश बुझिन्छ। दर्शकवृन्द, गम्भीर छ। नेपाली कांग्रेसको निकै पुरानो निष्ठा अहिले विचलित भएको छ, त्यसैलाई यहाँ संकेत गरिएको छ। वक्तव्यमा अगाडि भनिएको छ, केही वर्षदेखि राजनीतिक दल र तिनको नेतृत्वमा कार्यक्षमताको अभाव र चरम भ्रष्टाचारको कारण व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संवैधानिक निकाय लगायत अधिकांश सरकारी निकाय र संस्थाहरूले जनताका बीचमा आफ्नो विश्वसनीयता गुमाएको समस्या छ। देशको अर्थतन्त्रले धान्नै नसक्ने भद्दा राजनीतिक संरचनाहरू राष्ट्रको बोझ बनेका छन्। सरकार पटक पटक शिक्षकहरूसँग सम्झौता गर्ने तर सम्झौता पालना नगर्ने सरकारी रवैयाबाट आजित शिक्षकहरू महिना दिनदेखि आन्दोलनमा छन्, तर त्यसको निकास खोजेर शैक्षिक वातावरण सुचारू गर्न सरकारमा कुनै गम्भीरता देखिँदैन। त्यसैगरी मिटर ब्याज पीडित, सहकारी तथा लघुवित्त पीडितहरूले न्याय नपाउनु, बढ्दो बेरोजगारी, उद्योग धन्दा, व्यापार व्यवसाय, आयको स्रोत, आर्थिक मन्दी, कुशासन र चरम भ्रष्टाचार, युवा पलायन, बढ्दो महँगी, परनिर्भरता आदि कारणले जनतामा बढ्दै गएको व्यापक निराशाको कारण देश असफल राष्ट्र बन्दैछ। यसैगरी संवैधानिक व्यवस्था, राजनीतिक दल र सरकारको उदासीनताको कारण नियोजित रूपमा बलजफ्ती धर्म परिवर्तनको कारण हाम्रा परम्परागत वैदिक सनातन धर्म संस्कृति र यसले निर्माण गरेको हाम्रा साझा मौलिक नेपाली पहिचान सङ्कटमा पर्दै गएको छ। बढ्दो धार्मिक, सांस्कृतिक एवं सामाजिक विकृति र विसङ्गतिहरूले हाम्रो आपसी सामाजिक एवं धार्मिक सहिष्णुता र सद्भावको वातावरणलाई बिथोल्ने काम भइरहेको छ। देश यस्तो चरम निराशा र दुरावस्थामा पुग्नुको प्रमुख जिम्मेवार लामो समयदेखि सत्ता शक्तिमा रचगच गरेर बसेका राजनीतिक दल र यसको नेतृत्व हो भन्ने हाम्रो ठहर छ। यसरी देश गहिरो राजनीतिक सङ्कटतर्फ उन्मुख भएको अवस्थामा त्यसबाट निकास खोजेर राष्ट्रलाई बचाउन अग्रसर बन्नुपर्ने, आम जनताले भरोसा गर्न सक्ने प्रमुख राष्ट्रवादी एवं प्रजातान्त्रिक शक्ति नेपाली कांग्रेस नै हो। 2007 सालको जनक्रान्ति, 2046 साल र 2062-63 को जनआन्दोलनमा निर्वाह गरेको ऐतिहासिक एवं प्रमुख भूमिकालाई मध्यनजर राख्दै सबै राष्ट्रवादी एवं प्रजातान्त्रिक शक्तिलाई एक बनाएर आम सहमतिको आधारमा राष्ट्र सामु देखा परेको सङ्कटलाई निकास दिन अग्रसर बन्नुपर्ने प्रमुख दायित्व पनि नेपाली कांग्रेसको हो। तर नेपाली कांग्रेस विगत लामो समयदेखि सिद्धान्त र विचारको राजनीति छोडेर केवल सत्ता र शक्तिका लागि अप्राकृतिक गठबन्धन एवं सम्झौताको राजनीति गर्दै आएपछि यसले विगतको जस्तो राष्ट्रिय राजनीतिमा त्यो ऐतिहासिक गौरवशाली नेतृत्वदायी भूमिका निर्वाह गर्न चुक्दै आएको छ। यो मैले बारम्बार भन्दै आएको छु। दर्शकवृन्द, यहाँहरूलाई जानकारी छ कि विगतकालका धेरै भिडियोहरूमा मैले नेपाली कांग्रेस र नेकपा एमालेको गठबन्धन अस्वाभाविक अप्राकृतिक गठबन्धन हो। यी दुई राजनीतिक दल प्रतिस्पर्धी राजनीतिक दलहरू हुन्। यी दुई दलहरू बीचमा सत्ता गठबन्धन हुनु भनेको जनता निरङ्कुशताको जाँतोमा पिल्सिने बाहेक अरू केही हुन्न। राजनीतिक व्यथिति र चरम भ्रष्टाचारका क्रियाकलापहरूले प्रश्रय पाउने, बिचौलियाहरूको बिगबिगी हुने त्यही प्रवृत्ति हाबी हुने हो भनेर मैले भन्दै आएको थिएँ। त्यो हुँदै पनि आइरहेको छ। अहिले नेपाली कांग्रेसको पाको नेतृत्व पंक्तिले यो कुरालाई स्वीकार गरेर यो विज्ञप्तिमा पनि उल्लेख गर्यो। उक्त विज्ञप्तिमा अगाडि भनिएको छ, नेपाली कांग्रेसले आफ्ना स्थापनाकालीन सिद्धान्त बीपी कोइरालाको विचार, आदर्श र उहाँले राख्नुभएको राष्ट्रिय एकता र मेलमिलाप नीतिको अधीनमा रहेर सर्वोच्च नेता गणेशमान सिंह, सन्त नेता कृष्णप्रसाद भट्टराई, त्यागी नेता सुवर्ण शमशेर, बौद्धिक नेता सूर्यप्रसाद उपाध्याय आदि आफ्ना महान संस्थापक नेताहरूलाई स्मरण गर्दै 12 बुँदे समझदारी, शान्ति प्रक्रिया र संविधान निर्माणका क्रममा लिएको राजनीति अडान उप गहिरो आत्मसमीक्षा गर्दै विगतमा भएका भूल र कमजोरीबाट सिकेर राजनीतिक कोर्स करेक्सन गर्ने बेला भएको छ भन्ने हाम्रो ठहर छ। यसै अनुरूप नेपाली कांग्रेसले समयको गति र देशको जटिल राजनीतिक अवस्थाबीच गम्भीरतापूर्वक ध्यान दिँदै निषेधको राजनीति परित्याग गर्दै सबै प्रजातान्त्रिक एवं देशभक्त राष्ट्रवादी शक्तिलाई एक ठाउँमा ल्याएर राजनीतिक निकास दिन नेतृत्वदायी भूमिका खेल्न नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति र यसको नेतृत्व समक्ष हामी विनम्र आग्रह गर्दछौँ। साथै आवश्यक परे पार्टीको महासमिति बैठक बोलाएर निर्णय लिन समेत माग गर्दछौँ। साथै देशको चिन्ताजनक राजनीतिक अवस्था र पार्टीको दुरावस्थाबाट चिन्तित मुलुकभरका नेपाली कांग्रेसका सिद्धान्तनिष्ठ इमान्दार कार्यकर्ता पंक्ति समक्ष बीपी विचार र सिद्धान्त बमोजिम पार्टीलाई सही बाटोमा ल्याउन यो पक्षमा व्यापक बहस चलाउँदै पार्टीमा दबाब सिर्जना गर्न क्रियाशील बन्न समेत हार्दिक आह्वान गर्दछौँ। जय नेपाल। 17 वैशाख 2082। कुलबहादुर गुरुङ, पूर्व महामन्त्री नेपाली कांग्रेस, विपिन कोइराला नेता नेपाली कांग्रेस, विनयध्वज चन्द नेता नेपाली कांग्रेस, रामचन्द्र अधिकारी नेता नेपाली कांग्रेस, ओमकार श्रेष्ठ नेता नेपाली कांग्रेस, लक्ष्मण प्रसाद घिमिरे नेता नेपाली कांग्रेस, दीप कुमार उपाध्याय नेता नेपाली कांग्रेस, सुरेन्द्र हमाल नेता नेपाली कांग्रेस, लोकेश ढकाल नेता नेपाली कांग्रेस। यति पाका नेताहरूको संयुक्त वक्तव्य प्रकाशित भएको छ। दर्शकवृन्द, यो वक्तव्यले नेपाली कांग्रेसको बाटो कतातिर हुनुपर्ने हो भन्ने कुरालाई प्रष्ट रूपमा मार्गनिर्देश गरेको छ। अझ खुलस्त रूपमा भन्ने हो भने अहिले देश सङ्कटग्रस्त भइरहेको छ। एकातिर नेपालका कम्युनिस्ट पार्टीहरू बीचमा सैद्धान्तिक अडान भत्ताभुङ्ग भएको छ, वैचारिक रूपमा स्खलित भएका छन् कम्युनिस्ट पार्टीहरू, जसको कारणबाट कहिले नेकपा माओवादी केन्द्रले नेपाली कांग्रेससँग गठबन्धन गर्न पुगिरहेका छन् त कहिले केपी ओली र माधव कुमार नेपालले नेपाली कांग्रेससँग गठबन्धन गर्न पुगिरहेका छन्। केपी ओली, प्रचण्ड र माधव कुमार नेपाल यी तीनजना कम्युनिस्ट घटक मात्र एक ढिक्का भइदिने हो भने नेपाली कांग्रेसको आफ्नो राजनीतिक निष्ठा पनि आफ्नो आदर्श अनुरूप अगाडि बढ्न सक्थ्यो। नेपालका राजनीतिक दलहरूमा वैचारिक विचलन देखा पर्नुमा सबैभन्दा ठुलो कमजोरी नेपालका कम्युनिस्ट घटकहरूकै देखिएको छ। यसमा प्रचण्ड प्रमुख जिम्मेवार हुनुहुन्छ, जसले 10 वर्षसम्म उथल पुथलकारी जनयुद्ध गर्नुभयो। 17,000 नेपाली जनताको रगत के को निम्ति बग्यो, त्यो गम्भीरतापूर्वक प्रचण्डले आत्मसमीक्षा गर्नुपर्छ। अहिले जतिसुकै क्रान्तिका फुइँ झारे पनि, जतिसुकै क्रान्तिका कुरा गरे पनि प्रचण्डले गर्ने क्रान्ति नेपाली कांग्रेस र नेकपा एमालेसँग सती गइसकेको चरित्रको रूपमा स्पष्ट छ। एमालेकरण हुँदैन भन्दा भन्दै एमाले भन्दा पनि तल झरेर उहाँले राजनीति गर्नुभयो। काङ्ग्रेसीकरण भइदैन भन्दा भन्दै पनि काङ्ग्रेस भन्दा पनि अझ बढी बिचौलियाहरूको प्रभावमा प्रचण्ड फस्न पुग्नुभयो, जसको कारणले गर्दाखेरि स्वयं जनयुद्धको जो माओवादी पंक्ति थियो त्यो टुक्रा टुक्रा भएर 7-8वटा समूहमा विभाजित भएको अवस्था छ। त्यो कसको कारणले भयो? माओवादी केन्द्रको नेतृत्व, खास गरेर जनयुद्धको नायक प्रचण्डमा देखिएको वैचारिक विचलन, परिवार मोह, राष्ट्रियताप्रतिको आत्मसमर्पण, यी सबै गतिविधिको कारणले गर्दा यो भइरहेको छ भन्ने कुरा स्पष्ट छ दर्शकवृन्द, जसको कारणबाट नेपाली काङ्ग्रेसले पनि आफ्नो आस्थाबाट आफूलाई विचलित गराउन पुग्यो। यो देखिएको कुरा हो। देशमा कि त कम्युनिस्ट शक्ति शक्तिशाली बन्नु पर्थ्यो सत्ता सञ्चालनको निम्ति, कम्युनिस्ट शक्तिको एकमना सरकार बनाउन नसकिने अवस्था छैन। अहिलेकै संसदको संरचना भित्रबाट पनि कम्युनिस्ट शक्तिको एकमना सरकार बनाउन सकिन्छ। संविधानले परिकल्पना गरेको प्रस्तावनामै लेखिएको गन्तव्य समाजवाद र संविधानका विभिन्न धाराहरूले व्यवस्थित गरेको समाजवादको व्यवस्थापनलाई अगाडि समेटेर जान सकिन्छ, अगाडि बढ्न सकिन्छ, देशलाई समाजवादी बाटोमा डोर्याएर लान सकिन्छ र देशलाई आर्थिक समृद्धिको बाटोतर्फ पुर्याउन सकिन्छ। यदि यी तीनजना कम्युनिस्ट नेताहरू एक ढिक्का हुने हो भने, इमान्दारिता देखाउने हो भने, सैद्धान्तिक निष्ठा देखाउने हो भने, जसको कारणबाट यी तीनजना पार्टीहरू एक ढिक्का हुने हो भने कम्युनिस्ट पार्टीको सरकार बन्छ, सबल र बलियो प्रमुख प्रतिपक्षीको भूमिकामा नेपाली काङ्ग्रेस पुग्न जान्छ। जो अहिले मैले जो विज्ञप्ति पढेर सुनाएँ दर्शकवृन्द यहाँहरूलाई, यो विज्ञप्तिले परिकल्पना गरेको सबल प्रमुख प्रतिपक्षी, सिद्धान्तनिष्ठ प्रमुख प्रतिपक्षी संसदमा बलियो छाया सरकारको रूपमा बन्न जान्छ। यसरी वाम शक्तिको सरकार र एउटा बलियो प्रजातान्त्रिक शक्ति प्रतिपक्षको भूमिकामा बस्ने हो भने देश अगाडि बढ्ने बलियो सम्भावना हुन्छ। यस्तो भइदिएको भए कुनै पनि वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाउनु पर्ने, आउनु पर्ने कसैलाई आवश्यकता हुने थिएन। न त रवि लामिछानेलाई राजनीतिमा आउने हुटुटी जाग्थ्यो, न त बालेन शाहलाई राजनीतिमा उदाउने हुटुटी जाग्थ्यो, न त अरू कुनै पनि व्यक्ति र शक्तिहरू नयाँ नयाँ राजनीतिक व्यक्ति र शक्तिको रूपमा उदाउनु पर्ने परिस्थिति देशमा विकास हुन नै सक्दथ्यो। सबै बिग्रिएको कारण के हो त भनेपछि कि त कम्युनिस्ट पार्टीहरूका नेताहरूको वैचारिक विचलनको कारण, कि त नेपाली काङ्ग्रेस त्यसैबाट प्रभावित भएर ऊ पनि वैचारिक विचलनमा फस्नुको कारणबाटै देश राजनीतिक सङ्कटमा जाकिन पुगेको हो। नयाँ उदाएका राजनीतिक शक्तिहरूलाई न कम्युनिस्ट शक्तिहरूले रुचाए पुराना पार्टीहरूले, न त नेपाली काङ्ग्रेसले नै रुचायो। पुराना राजनीतिक पार्टीहरू कसैले पनि वैकल्पिक राजनीतिक शक्तिहरू जो नयाँ उदाएका थिए उनीहरूलाई रुचाएनन्, जसको कारणबाट विभिन्न खालका षड्यन्त्रका तानाबाना बुनेर एकातिर रवि लामिछानेलाई जेलमा पुर्याइयो, अर्कोतिर राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता रविन्द्र मिश्रलाई जेलमा पुर्याइयो र सामाजिक अभियन्ताको रूपमा केही जनताका भुइँ मान्छेहरूको समस्यालाई एजेन्डाको रूपमा मुखरित गर्दै राजनीतिक अभियान छेड्न खोजेका दुर्गा प्रसाईलाई पनि षड्यन्त्रमूलक ढङ्गबाट मुद्दा लगाएर उनलाई पनि जेल पठाउने तयारी गरिएको छ। यस्ता गतिविधिहरूको कारणले गर्दा थप राजनीतिक विचलन पैदा हुने अवस्था भइरहेको छ, जुन राजनीतिक विचलनलाई सही ट्र्याकमा ल्याउनको लागि यो नेपाली काङ्ग्रेस भित्रको पाको नेतृत्व पंक्तिले सार्वजनिक गरेको विज्ञप्ति हो। मैले बुझेको कुरा, वैकल्पिक राजनीतिक शक्तिलाई पनि विकसित हुन नदिएकै कारणले गर्दा जनता निर्विकल्प रूपमा पुरानै बाटो रोज्न खोजे। राजा आऊ देश बचाऊ भनेर जनता त्यतातिर आकर्षित हुनुको कारण त्यही हो। जनता त्यतैतिर आकर्षित भएको अवस्थालाई मध्यनजर गरेरै नेपाली काङ्ग्रेसको पाको राजनीतिक समूहले यो प्रेस विज्ञप्ति जारी गर्यो, जुन प्रेस विज्ञप्तिले स्पष्ट रूपमा भनेको छ, कसैप्रति निषेध र प्रतिशोधको भावना नलिएर अगाडि बढौँ, सबैलाई समेटेर हामी अगाडि बढ्न सक्यौँ भने देशले निकासको बाटो पाउँछ, यसको अगुवाई नेपाली काङ्ग्रेसले नै गर्नुपर्छ भन्ने पाको नेतृत्व पंक्तिको यो आवाज हो। तर मैले अर्को विकल्प के देखिरहेको छु भने नेपालका कम्युनिस्ट घटकहरू, अहिले संसदभित्र रहेका कम्युनिस्ट घटकहरू एक ढिक्का भएर अहिलेको समस्याको विकल्प दिन सक्नुपर्छ। अहिलेको समस्याको विकल्प भनेको कम्युनिस्ट घटकहरू बीचको इमान्दारितापूर्ण एकता हो र इमान्दारितापूर्ण गन्तव्य हो। संविधानले परिकल्पना गरेको गन्तव्य समाजवाद यदि पछ्याउन सकियो भने कम्युनिस्ट पार्टीका नेताहरू बीचको समझदारी र कम्युनिस्ट पार्टीहरू बीचको एकता र संसदभित्रबाटै कम्युनिस्ट पार्टीको गठबन्धन सरकार निर्विकल्प रूपमा दिन सकिन्छ र नेपाली कांग्रेसलाई प्रमुख प्रतिपक्षीको भूमिकामा राखेर 2084सम्म यदि संविधानको प्रस्तावनालाई नै पछ्याएर अगाडि बढ्न खोज्ने हो भने जनताले पक्कै पनि अर्को विकल्प खोज्ने छैनन्, किनभने राजनीतिक दलका नेताहरूबाट इमान्दारितापूर्ण तरिकाले काम गर्न खोजियो भने त्यो नै अहिलेको सबभन्दा जनअपेक्षित निर्विकल्प राजनीतिक गन्तव्य हुन सक्दछ। आगे सबै नेताहरूलाई चेतना भया। हस्, नमस्कार, म निमकान्त पाण्डे।